जाँदाखेरि जम्मा 18 के अरे 22-25 सय रुपियाँको पर डेको रेट यस्तै यस्तै छ। त्यो अलिकति अव्यवहारिक भयो। यसलाई चाहिँ हामीले समय सापेक्ष चाहिँ यो एउटा अर्थ मन्त्रालयले चाहिँ एउटा त्यो नियमावलीमा चाहिँ चेन्ज मात्रै गरिदिएपछि यो फेरि हाम्रो समितिलाई मात्रै होइन, लागू चाहिँ सबै संसदीय समितिहरूलाई नै लागू हुन्छ। यो गरिदियो भने हामी अलिकति राम्रो तरिकाले हामी चाहिँ भ्रमणमा गएर फेरि यसको हाम्रो जति पनि स्थलगत भ्रमण लगायत जति पनि छ त्यसको नै उद्देश्य भनेको बजेट कार्यान्वयन गर्ने अनि निरीक्षणहरू गर्ने र हामीले चाहिँ अर्थ मन्त्रालयको जुन कोर फङ्सनलाई चाहिँ हामीले चाहिँ संसदीय ओभरसाइटको थ्रुबाट चाहिँ त्यसलाई चाहिँ अझ रोबस्ट बनाउने, एकअर्कालाई सहयोग गर्ने नै भन्ने हो। मेरो चाहिँ यो चाहिँ एक हिसाबले सबै हाम्रो सबै साथीहरू मान्य साथीहरूको यो सामूहिक हो है, फेरि यो मेरो मात्र व्यक्तिगत होइन, होइन। यहाँ केही साथीहरू त होइन, केही एउटा कसै खडा गरेर जाउँ भन्ने छ भने आएको थियो, त्यसो नगरौँ, त्यो गर्नु व्यवहारिक हुँदैन। यो चाहिँ यो हामीले चाहिँ यो राज्यले गरेको नै एउटा इन्भेस्टमेन्टको रूपमा लिनुपर्छ भन्ने हिसाबले चाहिँ यो एउटा सामूहिक छ। यो अर्थ सचिवज्यू लगायत अर्थमन्त्रीज्यूलाई चाहिँ छ। धन्यवाद, thank you.
मेरो चाहिँ एकदमै सैद्धान्तिक विषय छ यो। पटक पटक मैले लास्ट टाइम पनि गभर्नर साहब आउँदा मैले क्वेसन्स उठाएको थिएँ। यो नेपालको राष्ट्र ब्याङ्कको प्रदेश सरकारको वित्तीय एजेन्ट बनाउँदा सङ्घीय प्रदेश सरकार बिचको अधिकारको स्पष्ट बाँडफाँड अब कसरी सुनिश्चित गर्ने? किनकि अहिले हामीले जुन ग्रोथ रेट लिएका छौँ होइन, तर त्यहाँको वित्तीय साक्षरता यति न्यून छ प्रदेशमा, स्थानीय तहमा। हामीसँग सम्भावना त्यहीँ बढी छ एसएमइजहरूका लागि, सबैको लागि, तर एकअर्कालाई त्यो झारो टार्ने काम हुन्छ क्या। ए यो त हाम्रो सङ्घ सरकारबाट आएको छैन, प्रदेशको मातहतमा हो, यो स्थानीयको त भन्दाखेरि अनि लगानीकर्ता या लोन लिन आउने मान्छे एकदम कन्फ्युजनमा छन् क्या। अहिले त्यो एउटा स्पष्ट नीति ल्याइदिनु पर्यो। जस्तो हजुरले भन्नुभयो अस्ति भाषा साक्षरताको कुरा पनि गर्नुभयो, तर न्यून छ। किनकि अहिले मैले सबैभन्दा म आफै कन्फ्युज हुन्छु र म आफै पनि एन्सरेबलै छुइनँ क्या। अनि त्यो बेला चाहिँ मलाई हजुरसँग एउटा स्पष्ट धारणा चाहियो कि एक्ज्याक्टली यो के हो भनेर, किनकि जुन तरिकाको हामीले ग्रोथ रेट लिइरहेको छ भने त्यसमा सँगसँगै हिँड्न त सक्नु पऱ्यो नि स्थानीयहरू। त्यहाँ चाहिँ मैले पहुँच धेरै कम देखाएको छु। यसमा स्पष्ट धारणा कसरी सुनिश्चित गर्छ भनेर चाहिँ क्लियरेन्स आओस् भन्ने चाहन्छु। धन्यवाद।
अब आजको कार्यसूचीमा निर्धारित विषयका सन्दर्भमा र मान्य सदस्यहरूबाट उठान भएका विषयवस्तुमा स्पष्ट पार्न माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम
गरेँ।